Good morning everyone, welcome back to my YouTube channel. आमा आँखा के सुन्ने जस्तो भयो। मैले अघि एकछिन रिल्स हेर्दै थिएँ कि, अन्त रिल्स कस्तो इमोसनलवाला थियो कि, अनि म पनि रोएको थिएँ कि आँखा हेर्नु कस्तो देखिरहेछ। त्यो हुन्छ नि, मलाई त इमोसनल रिल्सहरू आयो भने नि आफै मेरो आँखाबाट आँसु झरिहाल्छ क्या। अनि अहिले पनि अघि पनि त्यस्तै भयो, हेर्दै थिएँ कि तर आँसु छु होइन, त इमोसनल कस्तो मेरो त आँखा पनि दुखिरहेछ। कम त अब उयो भएको होइन त, ब्याक टु ब्याक क्या। आउनुहोस् न। अनि गुची पनि उठ्यो। म उठेपछि चाहिँ यो पनि उठ्छ, नभए जबसम्म म सुत्छु नि तबसम्म यस्तो गर्छ नि। मलाई म उठ्दिनँ नि त कि, अन्त यो पनि उयो गरेको होला नि, अल्छी लागेको होला नि त कि, सुतेर सुतेको सुतेको गरेर चाहिँ। अब हेर्नु न, म खाटभित्र पस्छु नि, यो पनि पस्छ, हेर्नुहोस् ल। अब म सुतेको जस्तो गरेँ होइन, अब हेर्नुहोस् न, सुतेँ, डिस्टर्ब चाहिँ गर्दैन यसले। एक्सर्साइज। अब चाहिँ मेरो मर्निङ स्टार्ट भयो। अब मेन मर्निङ म तपाईँहरूलाई याद छ हमेसा के गर्छु भनेर, ब्रेकफास्ट बनाइदिन्छु मेरो बच्चाको लागि। उसके बाद त्यसलाई छतमा म लान्छु एकछिनमा। मेरो त यो ड्युटी भइसक्यो कि, कहाँ गयो? यहाँ उफ्रेको। आम्मा देख्नुभयो? आम्मा आम्मा माथि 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 छतमा दिन्छु म। माथि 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 माथि, फेरि माथि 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 माथि। जबसम्म म भन्दैन तबसम्म पनि खाँदैन यसले। त्यो चाहिँ टोयलेटको लागि ल्याएको हो। खा गुड। अन्त नि अस्ति जुगाको दबाई लिनु गएको थियो नि त बच्चाको लागि कि नाना र म, अनि कति उयो भयो, कति महिनाको भयो भन्दाखेरि मैले क्या अन्त 4 महिना जस्तो भयो भनेको थिएँ कि, अब 4 महिना जस्तो देख्दैन, बडा दिख रहा है अरे। बेसी भएर होला नि, अब खाइपिन टाइम टेबलमा भएर होला कि नै दिखाइदिएर है भनेर भन्दै थियो। खाँदैछ मस्तले। अब एकछिन म 20-25 मिनट चाहिँ म यहीँ नै हुन्छु। म पनि वक गर्छु, यो पनि वक गर्छ हो। अन्त जहाँ पोटी आउँछ पोटी पनि गरिहाल्छ, त्यहाँपछि चाहिँ निचे जाने। अन्त तपाईँहरूलाई यादै छ आजको भिडियो के हो भनेर होइन। आज चाहिँ मेरो हेयर ट्रिटमेन्ट गर्नु जान आँटेको, मेरो मात्रै होइन नानाको पनि हामी दुईजनाले गर्ने भनेर सोच्यौँ क्या। फर्स्टमा चाहिँ नगर्ने सोचेको थिएँ नानाले, तर फेरि बादमा फेरि नानाले पनि गर्ने के वेट गरिराख्नु, अब मैले गर्दाखेरि त वेट गर्नु पऱ्यो नि त 3-4 घन्टा, नानाले पनि गर्दैछ भने त अब टाइमको थाहा पाउँदैन, दुईजनाले गर्दै गरेको हुन्छ। त्यही भएर चाहिँ हामी दुईजना नै गर्ने सँगै। हेर्नु कि छिटो खाएर पनि आइसकेछ है। बाफ्रे, उयो हेर्नु न महाराज चाहिँ त्यसरी बस्छ है ऊ। नानाले यो सिर्फ हप्तामा एकखेप पुस्थ्यो होला पोचा है आमा, हप्तामा एकखेप पुस्थिस् होला होइन? यहाँ यो बच्चा आएकोदेखि त रोजै पुस्नुपर्छ, कम त गनाउँछ त। किन बेसी घर किन पुस्नु हुँदैन?
सुन, म उयो के घर पुस्छु कि एउटा मेरो काम गरेर आइज, एउटा सामानहरू बाहिर बाहिर
जब बाहिर फ्याँकाएर चाहिँ त म घर पुस्दैछु,
म फेरि सुरु लाउनुपर्छ नि त हौ।
यति जाँदा पनि हुन्छ कि हुँदैन? उहाँ बाहिर राखिदिइराख न, अहिले बादमा हामी मुनि जान्छौँ नि त्यतिखेर फ्याँक्दा हुँदैन कि के भन् त?
किन बाहिर राख्नु? ए
त्यहाँ राख। हेर्नु फेरि
भगवान्, मेरो गुचीले यहाँनिर के देखेर भुक्छ हो, प्लिज त्यसलाई निकालिदिनुहोस्।
निकालिदिनुहोस्
नगर्नु गुची, पूजा गर्ने बेलामा।
बच्चा नगर, के खाने जस्तो देख्यो अहिले। यहाँ आइज ल ल ल ल, किन बाटो ऊ छिटो त्यहाँ जा, नानाले पूजा गर्दैछ, पूजा गर्दा डिस्टर्ब नगर। हेर्नुहोस् न हेरेको, मैले मोचा यहाँ राखिदिएको छु कि, हेर्नु धुनुपर्ने छ कि, हेर्नु यताउति गरेर मैलै बनाइदिएको छ। हेर्नु हेरेको। अब चाहिँ रेडी हुनु थालेको, भर्खर होइन, फ्रेस भइसकिसक्यो, अब हल्का मेकअप, त्यहाँपछि चाहिँ म एकदम रेडी। नाना चाहिँ अहिले फ्रेस हुनुहुँदैछ। नाना फ्रेस हुँदा हुँदा निस्किँदा निस्किँदा म रेडी भइसकेको छु, किनभने नानालाई त्यस्तो बेसी टाइम लाग्दैन नि त, मेकअप पनि गर्दैन, केही पनि गर्दैन, बस लुगा लगाएर हिँड्यो। म त अलिकति भए पनि यसो सनस्क्रिनहरू त लगाउँछु नि त, त्यही भएर टाइम लाग्छ क्या। एकदम रेडी भइसकिसकेँ हो। नाना नआउनुभन्दा अगाडि हल्का मौकाको फाइदा उठाएर देख्यो भने पनि एकैचोटि भिडियोबाट मात्रै देख्छ नि त, भिडियो जब हेर्छ तब देख्छ कि मैले यो गरेँ भनेर। आउनुभन्दा अगाडि राखिदिइहालौँ है। सो म चाहिँ एकदम रेडी भइसकेको कि बस मलाई अब के लगाउनु छ, स्निकर्स, आइया खै स्निकर्स लगाउनु छ, त्यहाँपछि चाहिँ जाने। मेकअप पनि हल्का गरिहालेँ, कपाल पनि बाँधिहालेँ, किनभने त्यस्तो बेसी कोरिनँ क्या कपाल। उहाँ त गएर अब हेयर वास त गर्नुपर्ने नै हो आखिरमा, त्यही कारणले गर्दाखेरि चाहिँ जस्तो पाएँ त्यस्तै बाँधी गइहालेको। अब नाना पनि एकदम रेडी भइसकिसक्यो। नानाले अब फर्स्ट भेस्ट लगाउँछु भन्नुभएको छैन, त्यहाँपछि फेरि गर्मी बेसी लाग्ने थियो, त्यहाँदेखिको अहिले आइरन गर्नुहुँदैछ सर्ट, नानाले सर्ट लगाउने अरे। त्यहाँपछि चाहिँ हामी जाने। म र नाना चाहिँ गुचीलाई चाहिँ उहाँ मेरो साथीको क्याफेमा चाहिँ हामी छोड्ने, त्यहाँ राखिदिने। अनि साथीले पनि राख्दैन त भनेको छ, अनि त त्यही कारणले गर्दा त्यहाँ राख्ने, किनभने पार्लरमा लग्यो भने त्यही हो, सलुनतिर लग्यो भने पुरा कराउँछ ओर्छ, अनि अरूलाई पनि डिस्टर्ब हुन्छ नि त। त्यो त अब हामीले जानी बुझी गरेको जस्तो हुन्छ नि त पपी लग्यो भने, त्यही कारणले गर्दाखेरि चाहिँ नलाने, आशिकाको क्याफेमा चाहिँ छोडिदिने हो। अब मान्छ कि मान्दैन, किनभने आदत छैन नि त त्यो एक्लै एक्लै बस्नुको लागि। तर आज चाहिँ साह्रै नै भएको थियो नि त, मेरो कपाल कस्तो भइरहेछ तपाईँहरूलाई पनि याद छ होइन। फेरि मलाई यस्तो हुन्छ नि अब कपालहरू स्ट्रेट गरिनँ या केही गरिनँ भने नि कस्तो नराम्रो देखेको जस्तो लाग्छ क्या मलाई, त्यही भएर चाहिँ गर्नु नै पर्छ नि त। अनि मैले सोचेँ यहाँ सिलगढी आएको बेलामा चाहिँ गरिहालौँ भनेर चाहिँ आज जाने, हेरौँ कस्तो हुन्छ मेरो कपाल, राम्रो हुन्छ राम्रो हुँदैन होइन, म तपाईँहरूलाई भन्छु नि ल त्यतिखेर नै।
We are ready. After long time मैले सर्ट लाउँदैछु यार आज। एक देखाएँ बेहोरा देखायो बाँदरको T shirt.
अरू बेला के लगाउँछु?
There's a difference between shirt and a T-shirt, my love.
मलाई कत्रो गोरो देखेको त, किन कालो देखेको यहाँ?
Because म ट्यान भइसक्यो नि त।
म पनि डढ्नु त डढेको छु, लाइटिङले गर्दा त होइन,
अब सुन, I'm not going to kitty parties anymore now. Kitty parties त कहाँ हुन्छ भन्दैन फेरि।
छतमा हुन्छ कि, अन्त छतमा कम्ता छिटो डढ्दैन नि त हामी।
I'm not going.
अस्ति कति टाइमसम्म I think 2-3 घन्टा चाहिँ हामी छतमै बस्यौँ होला है।
अब त कालो देखिस् कालो।
अहिले पनि गोरै देखिरहेको छु म।
अब
वा, अहिले चाहिँ नेचुरल ब्युटी अरे नि त। सो रेडी भयो, अनि गाडी पनि आउँदैछ।
2 minutes, 2 minutes, let's go.
यहाँ गुचीको यो पनि प्याक छ, दही र राइस।
यहाँ हालिदिएर, ब्यागमा हालिदिएर।
ब्यागमा हालिदिइराख त। जाउँ अब तल जाँदै गर्नु, जाउँ जाउँ जाउँ।
Let's go. अँ हुन्छ न त।
त्यसो भए कुडा बाहिरै छ, त्यो लानुपर्ने।
कुराहरू त फ्याँक्नु पर्दैन नि। उयो लगाइहाल्छ डक्टर।
यहाँ हेर्नुहोस् न, जानुभन्दा अगाडि नै यहाँ छोडिदिइहालेँ यसले ग्यास आफ्नो। आइपुगे हामी। यो त कति चिनेको चिनेको जस्तो लाग्छ त यो जग्गा। ल यहाँबाट डाइलग दिन्छ अरे, ल डाइलग दिइहाल।
Hi everyone, welcome to Priyanka Tamang vlog. अहिले हामी चाहिँ we have reach at PVR Tower होइन। अन्त यहाँबाट चाहिँ I think I have to check on यहाँनिर गुगलमा चाहिँ which floor भनेर होइन। I am really really excited.
हेरौँ न कस्तो हुन्छ है।
उहाँहरूले भनिरहेको छ राम्रो छ, 10 मन्थसम्म चल्छ भनेर।
हामी कुन चाहिँ गर्नु आँटेको? नेनोप्लास्टिया है।
खै न्यानो न सानो न न्यानो प्लास्टिक न्यानो प्लास्टिक।
यो चाहिँ नयाँ निस्केको हो नि त, मैले कति सुनेको छु।
It's called
नेनोप्लास्टिया हौ,
बेसमेन्टमा अरे त होला।
के अरे नाम?
Let's go to basement, darling. Come on. Basement भनेको यही होला नि।
न एउटा पनि खोल, यो त इन्टरनेसनल मार्केट हो त नाना।
PVR tower लेखिरहेको छ त माथि मुनि कहाँ?
यो त अस्ति आएको जस्तो लाग्छ।
जमाना बदलेछ नि।
तैँले मलाई सिकाउँछस्? यही त हो बेसमेन्ट।
बेसमेन्ट त ग्राउन्ड फ्लोर हो त भाइ।
अनि यसको निचे पनि छ।
I'm thinking, bro.
हामी खोज्दैछौँ सलुन।
Basement त कहाँ खोज्ने यार? Nobody is there. Nobody is here.
अब यहाँ लेफ्टमा
Oh, there. Oh, सिधा रहेछ।
ए ऊ सिधा त्यहीवाला सलुन।
Open your cute eyes.
जोस
यहाँ कुर्ताहरू पनि रहेछ।
जोस।
You know what? यहाँनिर नि in this place there are hardly many shops के। यो यति धेरै चलेको छैन। Though it's in the main road है, तर पनि उयो छ क्या, बेसी चलेको यो मल चाहिँ
यहाँ देखिहाल्यो हामी यहीँ गएको सलुन।
जिम कस्तो रहेछ अगाडिको
ड्राई चाहिँ खतरनाक भइरहेको छ है मेरो कपाल।
पुरा ज्यादा ड्राई छ।
मलाई
माथि चाहिँ यो चाहिँ ठिकै रहेछ कि न्यु ग्रोथमा चाहिँ तल तल त्यो कलर जाँदैछ, त्यो चाहिँ अलिक ज्यादा ड्राई भयो।
भयो।
तल तल बेसी मैले कलर गरेँ र मुनि सर्दै गएको।
त्यो तल तल चाहिँ पुरा ड्राई रहेछ। ठ्याक्कै रहेछ नि पछाडि भित्र भित्रै भिजेर गयो नि।
ल
हातको मात्रै, हात मात्रै गरिदिन्छु।
हात मात्रै देखाउँदा हुन्छ।
त्यो अलिक बुढेसकालको हातहरू, बुढेसकालको हातहरू देख्दा त केही छैन है।
फेस चाहिँ देख्नु भएन।
त्यो बुढेसकालको चौरी परेको थोपडा देख्यो भने भयो नि। बुढेसकालको चौरी परेको भएर प्रोडक्ट देखाउँछ होला होइन।
के देखाउँछ? यहाँ हेर्नु नानाको कपाल बा खतरनाक ड्राई कस्तो बेसी दिएको।
के चाहिँ भएन।
अलिअलि हुन्छ नि त्यो लाग्यो होला कि।
खानु पनि पाएन, तालिँदै प्याक गरेर आउनु पऱ्यो कि फेरि अब बर्बाद हुन्थ्यो।
यहाँ ल्याएको भए के हुन्थ्यो भन्दा बाफरे अतालिएर सबै तार खाइदिन्थ्यो।
अब
बिजु
कस्तो साह्रो पर्छ हौ बच्चाहरू क्या है, एकदम ड्राई, मतलब एकदम भन्दा पनि एक्सट्रिम ड्राई छ। अन्त अगर मेरो जस्तो कपाललाई चाहिँ नि, यो मेरो जस्तो कपाल हेयर टेक्स्चरलाई चाहिँ अब राम्रो बनाउनु सक्यो भने नि it's like miracle, चमत्कारभन्दा कम होइन,
तैँले प्रचार गर्दै हिँड्छस्
मिरेकल हो क्या यो। किनभने मेरो बाल एकदमै ड्राई छ नि त अहिले।
पुरा पुरा। यहाँ राम्रो नसुतेर यहाँ डार्क सर्कल्स आएको, नानाको पनि आएको छ हौ।
तैँले गर्दा
यो चाहिँ मैले गर्दा आएको अरे, पता नै योसँग त म सुत्दिनँ पनि, मैले गर्दा त कहाँबाट भयो?
बिहानको 5 बजी पनि ढ्याङ ढ्याङ घुनघुन, मेरो कान एकदम तेज छ, मलाई कस्तो आवाज आउँछ।
ड्रामा भगवान् drama.
गइहाल्छ गइहाल्छ।
Okay going, bye bye.
अपना अपना घर समायो।
यति राख्नु पनि यति बेसी अल्छी लागिसक्यो।
It takes 40 minutes.
अन्त अल्छी लागेन, कस्तो अल्छी लागिरहेछ।
राम्रै हुनु पऱ्यो नि त।
राम्रो हुनुको लागि के के गर्नुपर्ने नि, मेहनत। मेहनत नगरी कहाँ फल पाउँछ।
मेरा मन क्यों तुम्हें चाहे,
यसले चाहिँ किन यसले लगाएको भन्दाखेरि चाहिँ यो वाला क्या एप्रोन किन लगाएको भन्दा सबैलाई देखाउँछ नि त होइन, यसले सबैलाई देखाउनु छ कि म यहाँ चाहिँ गर्दैछु भनेर क्या।
मेरा मन। अल्छी लाग्यो यार, खोल्नु अल्छी लाग्यो। एक्ज्याक्टली। वासरुम कहाँ छ? वासरुम कहाँ छ?
यहाँ त छैन त वासरुम, के उता हो जाँदैछ नि के हो। अहिले चाहिँ हामी वासरुम जाँदैछौँ, त्यहाँपछि मात्रै गर्ने भनेको नि त, किनभने एकखेप बसेपछि चाहिँ अब उठिराख्नु भएको छैन।
Oh yeah. Oh yeah. Oh yeah.
हेरौँ न कति टाइम बस्छ भनेर।
Yeah. यस्तो गरेर चाहिँ Oh.
किन यस्तो भएको बेसी? यसलाई त म दाँत झार्ने पनि हिर्काउँछु। कहाँ छ खोइ? कहाँ My God, खतरा रहेछ।
के हो वासरुम?
मलाई चाहिँ नि यो जग्गा चाहिँ एकदम त्यो हुन्छ नि इन्टरनेसनल मार्केट जस्तो लागेको क्या, तर होइन रहेछ। किनभने अस्ति तपाईँहरूलाई याद छ मैले फोन बनाउँदाखेरि यस्तै टाइपमा आएको थियो नि त, किनभने त्यति बेसी लोकेसनहरू म याद गर्दिनँ, तर हुन्छ नि अब त्यो दोकानहरू यस्तो टाइपले देख्दाखेरि चाहिँ मलाई लाग्यो कि ए आहा इन्टरनेसनल मार्केट जस्तो रहेछ भनेर क्या, त्यो पो रहेछ भनेर होइन रहेछ तर। किनभने इन्टरनेसनल मार्केटको त लेखेको थियो नि त, यसको लेखेको छैन नि त, यसको त्यो PVR tower के के भन्दै थियो नानाले, त्यो वाला देखाइदिइरहेको छ क्या। अब हेरौँ न, मलाई टेन्सन लागिरहेछ मेरो कपाल कति टाइमसम्म बस्दो रहेछ भनेर। छिटो नाना आएपछि चाहिँ जाने, त्यहाँपछि चाहिँ फेरि वान टाइम हेयर वास गर्ने, उसके बाद चाहिँ त्यहाँ स्ट्रेटनिङ स्टार्ट हुन्छ। अगर राम्रो छ होइन, राम्रो भयो मेरो कपाल भनेपछि चाहिँ डेफिनेटली म तपाईँहरूलाई पनि सजेस्ट गर्छु कि यहाँ आउनुहोस् गर्नु भनेर। त्यो चाहिँ लास्टमा थाहा पाउँछ होइन, अनि तपाईँहरूलाई भन्छु नि ल। किनभने यस्तो हुन्छ नि अब कुन चाहिँ जग्गा राम्रो गर्छ कुन चाहिँ जग्गा राम्रो गर्दैन, त म चाहदिनँ कि तपाईँहरू नराम्रो जग्गामा जाओस्, राम्रो जग्गामा जाओस् भन्ने चाहन्छु नि त म। त्यही भएर म अनेस्ट भन्छु क्या, मलाई त झुट बोल्नु आउँदैन, राम्रो छ त राम्रो छ, नराम्रो छ त नराम्रो छ है भन्छु है। भयो
चलो।
ल।
हो कि नाना?
अब क्या?
सुन्न, राम्रो छ भने राम्रो छ, भयो भने राम्रो भयो भने राम्रो भयो, नराम्रो भयो भने नराम्रो भयो, त्यही भन्छु म चाहिँ।
अँ, but because also यो वाला treatment I'm doing for the first time, same with Priyanka also होइन, उसले पनि फर्स्ट टाइम गर्दैछ नि त। सो सानो मान्छे भयो नि।
म हातै दुख्यो मेरो त। म फर्स्ट टाइम यो वाला गर्दैछौँ कि हेरौँ नि है।
चलो चलो, त्यही हेरौँ न होइन, राम्रै हुन्छ होला होइन।
त्यही त हिँड्नु ढिलो हुन्छ यस्तो गरिस् भनेपछि,
हावा पनि खानु पनि पाएन आज, एकछिन हावा खानु पऱ्यो भनेको त।
यस्तो गरेर ढिलो हुन्छ नि नाना।
के ढिलो हुन्छ?
अहिले जति हामी यहाँ म बादमा घुमेर आएको भने नराम्रो पर्दैन।
आज त घुम्नु परेन, आज घुम्नु पाएन भने तल आएर गोही दुईजनालाई उठ्छु न राखेर फेरि। ल बाई।
ओके जाउँ जाउँ।
सुतिस् क्या हो? कलर झन् राम्रो आयो हौ। यहाँ नानाको तान्नु दुई दुईजनाको कपाल त देखा त, हिला त। या खै कपाल साइडमा पास आयो त। यस।
सो तपाईँहरूलाई मैले मेरो हेयरको रिजल्ट पनि देखाइदिइहालेँ, एकदमै राम्रो लाग्यो। नानाको पनि एकदमै राम्रो भएको छ, तपाईँहरू त्यो बादमा देख्नुहुन्छ नानाको भ्लगमा हो, एकदम राम्रो भएको छ। अन्त एकदम स्टाफहरू पनि धेरै राम्रो क्या, मतलब हुन्छ नि बात गरेर गरेर टाइम बितेको थाहा पाएन क्या, त्यस्तो भइरहेको थियो। अनि हेर्नुहोस् कपाल मलाई एकदमै राम्रो लाग्यो। सो तपाईँहरू पनि आएर गर्नु सक्नुहुन्छ। यो अघि तपाईँहरूलाई एड्रेस भनिदिइहालेँ, PVR टावरको भित्र छ, त्यो बेसमेन्टमा छ जोस सलुन। हेयर कलर पनि गरिदिनुहुन्छ हो। अनि त्यहाँपछि फेसियलहरू, अनि तपाईँहरू क्यारेटिन स्ट्रेट्स एभ्रिथिङ। सो तपाईँहरू आएर गर्नुहोस् होला। सो अरू तपाईँहरूलाई अझै केही क्वेसनहरू छ भने मलाई कमेन्टमा गर्दा हुन्छ। सो म नेक्स्ट भ्लगमा चाहिँ तपाईँहरूलाई त्यसको एन्सर दिन्छु होइन, कहाँ रहेछ के कस्तो रहेछ भनेर। अब भलै मैले तपाईँहरूलाई एड्रेसहरू सबै बताइदिइसकेँ। So thank you so much for watching, like, comment and subscribe. Bye.
ध्यान राख फोनहरू।
यसको भित्र चाहिँ जानुपर्छ।